नमस्कार, म करिश्मा केसी
र म उर्वशी बस्न्यात। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल चैत 20 गते बुधबार, चैत कृष्ण पक्ष, नेपाल सम्बत 1139 जिल्ला त्रयोदशी तिथि, इस्वी सम्बतमा सन् 2019 अप्रेल 3 तारिक।
बारा र पर्सामा आएको हावाहुरीका 6000 पीड़ित राहत र पुनर्स्थापनाको पर्खाइमा।
सर्वोच्च अदालत र उच्च अदालतमा 22 न्यायाधीश सिफारिस। न्यायाधीश सिफारिसको विषयलाई लिएर वरिष्ठ अधिवक्ताहरूको विरोध।
गृह मन्त्रालयद्वारा वंशजका आधारमा नागरिकता दिन देशभर पत्राचार।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगद्वारा 30 ठूला अनियमिततामाथि छानबिन जारी भएको भनाई।
इरानमा एक सातादेखिको भीषण वर्षापछि बाढी, 45 जनाको मृत्यु।
र एएफसी कप फुटबलमा आज मनाङले बंगलादेशी क्लब अबहानीसँग प्रतिस्पर्धा गर्ने।
रेडियो खबर पत्रिका शुरू गरौं पत्र पत्रिकाको संगालोबाट। 6000 पीड़ित राहत र पुनर्स्थापनाको पर्खाइमा शीर्षकको समाचार कृष्ण सिग्देल र अजय शाहले आज राजधानीमा लेख्नु भएको छ। बारा र पर्सामा आएको भीषण हुरीबाट प्रभावित 6000 पीड़ितलाई राहत र पुनर्स्थापनामा गम्भीर समस्या देखिएको छ। हुरीबाट घाइते भएकाहरूको उद्धार भए पनि घरबार विहीन बनेकाहरू राहत र पुनर्स्थापनाको पर्खाइमा छन्। प्रभावितलाई पाल टागेर राखिएको छ भने कैयौं प्रभावितहरू अझै खुला आकाशमुनि बस्न बाध्य छन्। प्रभावित क्षेत्रमा विभिन्न रोग फैलन सक्ने खतरा समेत बढेको छ। राहतका लागि सरकारी अधिकारीहरूले राम्रो व्यवस्थापन गर्न नसकेको गुनासो पीड़ितको छ। बाराको फेटा गाउँपालिकालाई केन्द्र बनाएर आएको विनाशकारी हावाहुरीका कारण धेरै परिवार यहाँ विक्षिप्त छन्। मानवीय क्षति त भइ नै सक्यो, अब बाँचेकालाई राहत र पुनर्स्थापनाको सवालमा साँच्चीकै राहत दिनुपर्ने चुनौती फेटामा छ। राहत लिएर गएका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू पनि अन्यलमा परेका छन्। सरकारी संयन्त्रबाट गर्नुपर्ने तयारी र योजनामा कमजोरी देखिएको सहजै अनुमान लगाउन सकिने संघ संस्थाका प्रतिनिधिहरूको भनाइ छ। उता पीड़ित क्षेत्रमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आफ्ना टन्नै कार्यकर्ताको साथ दर्जनौं गाड़ीको लस्करसहित जानुभयो र स्थानीय तहले पैसाको तजबिज मिलाउने गरी आफ्नो पार्टी नेपाली कांग्रेसको तर्फबाट 25 लाख दिने घोषणा गर्नुभयो। तर सरकारले राहत र पुनर्स्थापनाको काम प्रभावकारी गर्न नसकेको टिप्पणी समेत गरेर फर्किनुभयो। विराटनगरबाट ट्रकमा राहत बोकेर मंगलबार बिहानै फेटा पुग्नुभएका शिवनारायण चौधरीको टोलीले 12 बज्दासम्म पीड़ितलाई राहतको पोको हातमा थम्याउन सक्नु भएन। मान्छे नै मान्छे छन्, गाउँभरि राहत दिनेहरू पनि प्रशस्तै भेटिन्छन्, तर चौधरी राहत कसलाई कसरी दिने भन्नेमा अन्यलमा पर्नुभयो र हार गुहार गर्न फेटा गाउँपालिकाको कार्यालय पुग्नुभयो। त्यहाँ कोही थिएनन्। हामी त्यहाँ पुग्दा कार्यालयको ढोका बन्द थियो। कर्मचारीहरूको खाना खाने बेला भएको रहेछ। चौधरी बाहिर पर्खिरहनु भएको थियो। राहत कसलाई दिने भन्नेमा अन्यलमा देखिएका चौधरी एक्सन एड नेपालबाट जानुभएको रहेछ। बाराको फेटा गाउँपालिकालाई केन्द्र बनाएर आएको विनाशकारी हावाहुरीका कारण धेरै परिवार विक्षिप्त छन्। मानवीय क्षति त भइसक्यो, अब बाँचेकालाई राहत र पुनर्स्थापनाको सवालमा साँच्चीकै राहत दिनुपर्ने चुनौती फेटामा छ भन्दै यो खबर आज राजधानीमा छापिएको छ। यता बारा र पर्सामा आएको आँधीले करिब 6000 भन्दा बढी नागरिक विस्थापित भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका द्वन्द्व तथा विपद व्यवस्थापन महाशाखाका उपसचिव वेदनिधि खनालका अनुसार बारा र पर्सामा आएको आँधीले ठूलो जनधनको क्षति भएको छ। प्राप्त प्रारम्भिक तथ्याङ्क अनुसार बारामा 1000 घर पूर्ण रूपमा क्षति भएका छन् भने 900 घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै पर्सामा 59 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने केही घरमा आंशिक क्षति पुगेको गृह मन्त्रालयले जनाएको छ। क्षतिको स्थितिलाई आकलन गर्दा प्रति परिवार औसत 6 जनाका दरले 6000 भन्दा बढीको संख्यामा घरबारविहीन भएको देखिन्छ। यसबाट अर्बौंको धनजनको क्षति पुग्नुका साथै भौतिक पूर्वाधार तहस नहस बनेका छन् भन्दै प्रति परिवार 6 जना विस्थापित गृह मन्त्रालय शीर्षकको समाचार केशव प्रसाद पाण्डेले आज राजधानीमै खबर लेख्नु भएको छ।
यता कान्तिपुरमा सुत्केरीको बिचली शीर्षकमा लक्ष्मी शाह र विमल खतिवड़ा बाराबाट आज खबर लेख्नुहुन्छ। बस्ने घर छैन, खाने अन्न छैन, आफ्नो त परे जाओस्, 4 दिने छोरीले समेत पेट भर्न पाएकी छैनन्, आमाको दुध आउँदैन। फेटा गाउँपालिका 6 पुरै नियाकी 30 वर्षीय अमिर नेसा साँझ बास बस्न छिमेकीको घरमा पुग्नुहुन्छ, दिउँसो भत्केको घरमा आएर टोलाउनुहुन्छ। आइतबार साँझको प्राकृतिक विपत्तिपछि घर र अन्नपात गुमाएर बिचलीमा परेका नेसा जस्तै दर्जनभन्दा बढी सुत्केरी रहेका छन्। उनीहरूको ओढ्ने ओछ्याउने कतै घर भत्किएको पुरिएको छ, कतै हावाले उडाएर यत्रतत्र छरिएका छन्। प्रभावित क्षेत्रमा 4 दिनदेखि 4 महिनासम्मका सुत्केरी रहेका छन्। उनीहरूलाई नवजात शिशुको हेरचाह गर्न सकस भएको छ। सुत्केरीलाई लक्षित गरेर राहत बाँडिएको छैन। शक्तिशाली हुरी आउँदा नेसालाई बाँचिन्छ भन्ने लागेकै थिएन। साँझ खाना खाने बेला हुरी चल्यो। माटोले इट्टा जडान गरेर बनाएका घर एकाएक ढल्न थाल्यो। बाहिर रुख उखलेर उड्दै थियो। कता जान गएर ज्यान जोगाउनु उहाँले सुनाउनुभयो। आफू मरेर पनि छोरी बचाउँछु भनेर घोप्टो परेर लडे। इट्टाले लागेर जिउमा चोट लाग्यो। जसो तसो सबैजना जोग्यौं। अहिले सपना जस्तो लाग्छ। त्यस दिन आडैका छिमेकीको घरमा 4 जनाको ज्यान गयो। नेसाकी काखी छोरीमाथि 3 छोरा छन्। पति ओसिएर मिया कतार गएको 6 महिना भयो भन्दै सुत्केरीको बिचली शीर्षकमा आज यो खबर कान्तिपुरमा छापिएको छ। यता चिकित्सकलाई भ्याई नभ्याई शीर्षकमा कान्तिपुरमै खबर छापिएको छ। शंकर आचार्यले पर्साबाट यो खबर आज कान्तिपुरमा लेख्नु भएको हो। नारायणी उपक्षेत्रीय अस्पताल र वीरगंजकै नेशनल मेडिकल कलेजमा ट्र्याक्टरबाट आइतबार राति 8-9 बजे घाइतेहरू ल्याइँदै थिए। पर्साको जगरनाथपुर, बाराको चैनपुर, भुलही, भरबलिया, खुटावा र फेटामा हुरी बतासको प्रकोपमा परेका स्थानीयलाई यी अस्पतालको आकस्मिक कक्षमा ल्याइएको हो। उपक्षेत्रीय अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अतुलेश चौरसियाले तत्कालै आफ्नो सहकर्मीलाई फोन गरेर अस्पतालको आकस्मिक कक्षमा आउन आग्रह गर्नुभयो। मौखिक र लिखित म्यासेज गर्दा विदामा रहेका, ड्युटी सकेर घर फर्किसकेका तथा अस्पतालमा रहेका अन्य विभागमा कार्यरत चिकित्सक समेत गरी 2.5 दर्जन तत्कालै अस्पतालको आकस्मिक कक्षमा जम्मा भए। घरबाट दौडेर आएका कतिपय चिकित्सकले पाकिसकेको खाना पनि खाएनन्। चिकित्सकहरूको टोलीमा मिसिएर नर्स, अहेब, अनमी तथा अस्पतालमा इन्टर्न गरिरहेका विभिन्न नर्सिङ कलेजमा अध्ययनरत छात्राहरूले उपचारमा संलग्न भए। रातभरि घाइतेलाई ल्याइँदै गरियो। चिकित्सकको टोली उनीहरूको उपचार गरि नै रह्यो। स्थान अभाव भए पनि भुइँमा सुताएर होस् वा अन्य वार्डमा सिफ्ट गरेर होस्, चिकित्सक टोलीले सोमबार बिहान 3 बजेसम्म निरन्तर घाइतेको आकस्मिक उपचार गरिरहे। उनीहरूले रातभर चाउचाउ, बिस्कुट र पानीको भरमा आफ्नो पेटको आगो निभाए। सोमबार पनि दिनभर जसो घाइतेको उपचारमा तल्लीन रहेका टोलीले दिउँसो 4 बजे मात्र खाजा खाना पाएका थिए। उनीहरूको सेवाबाट प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई, प्रहरी उपरीक्षक रेवती ढकाल, वीरगंजका मेयर विजय सरावगी प्रभावित भएका छन्। अस्पताल प्रशासनले घाइतेको उपचार, औषधि उपचार उनीहरूको मात्र नभई कुरुवाको खाना पनि सबै निशुल्क पनि गराएको छ। प्रमुख जिल्ला अधिकारी भट्टराईलाई सोमबार अस्पतालमा आई चिकित्सकलाई तपाईहरूले आइतबार राति गरेको सेवाभाव प्रसन्न छ र त्यसै जसो र उत्साहले आज पनि सेवा गर्नु पर्यो भनी आग्रह गर्नुभयो भन्दै यो खबर आज कान्तिपुरमा छापिएको छ। यता कान्तिपुरमा धेरैजसो बिरामी खतरा मुक्त शीर्षकमा अतुल मिश्रले खबर लेख्नु भएको छ। बारा र पर्साको शक्तिशाली हुरीमा परेर गम्भीर घाइते भएका 2 जनाको अङ्ग नै काट्नु परेको छ। त्रिवी शिक्षण अस्पताल ल्याइएका 59 वर्षीय मोहम्मद मियाको बायाँ खुट्टा काट्नु परेको छ भने वीरगंजको नेशनल मेडिकल कलेजमा उपचाररत 35 वर्षीय अम्बिका चौरसियाको बायाँ हात नै काट्नु परेको छ। मियाको शल्यक्रिया सोमबार राति सुरु भएर मंगलबार बिहान सकिएको थियो। शिक्षण अस्पतालमा उपचारका लागि 9 जना ल्याइएका छन्। मोहम्मद मियाको ज्यान जोगाउन खुट्टा काट्नु पर्यो। 4 जनालाई शल्यक्रिया वा अन्य उपचार प्रक्रिया अपनाउनु पर्ने बारे हामी छलफलमा छौं। बाँकी 4 जना ठिक छन्। शिक्षण अस्पतालका निर्देशक डाक्टर प्रेम खड्काले भन्नुभयो र हावाहुरी प्रभावित 1044 बिरामी अस्पताल पुगेका छन्। विशेषज्ञ चिकित्सक सहितको टोलीसँग हिजो वीरगंज पुगेकी स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले नयाँ बिरामी नथपिएको बताउनुभयो। कुनै पनि नयाँ रोगी थपिएका छैनन्। स्वास्थ्य उपचारको दृष्टिकोणले स्थिति पूर्ण नियन्त्रणमा छ। उहाँले भन्नुभयो, साधारण चोटपटक घाइते अब्जर्भेसनमा राखिएकाहरू अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। मेजर शल्यक्रिया गर्नुपर्ने जटिल स्थितिका मात्र भर्ना छन्। हावाहुरी प्रभावित करिब 350 बिरामी अझै उपचाररत छन् भन्दै यो खबर आज अतुल मिश्रले कान्तिपुरमा लेख्नु भएको छ।
बारा र पर्सामा आइतबार आएको विनाशकारी आँधी प्रभावित क्षेत्रमा हिजोदेखि बिजुली आपूर्ति नियमित भएको छ। कलैयाको चन्द्रनिगाहपुर वितरण केन्द्रबाट बिजुली आपूर्ति हुने ग्रामीण क्षेत्रका केही ठाउँ बाहेक अन्य क्षेत्रमा हिजो बेलुकादेखि नियमित आपूर्ति शुरू भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणको आपतकालीन व्यवस्थाका सबै उपाय प्रयोग गरेर केही ग्रामीण क्षेत्र बाहेक अन्यत्रको बिजुली हिजो 4 बजेदेखि नियमित रूपमा सञ्चालन गरेको प्रवक्ता प्रबल अधिकारीले बताउनुभयो। कलैयाको चन्द्रनिगाहपुर वितरण केन्द्र वितरण हुने केही स्थान बाहेक अन्यत्र बिजुली नियमित भएको छ। उहाँले भन्नुभयो, ती क्षेत्रमा पनि बिजुली नियमित गर्ने प्रयासमा छौं। आइतबारको हावाहुरीले परवानीपुर वीरगंज 66 केभी डबल सर्किट लाइनमा क्षति पुग्दा बिजुली आपूर्ति बन्द थियो। उक्त प्रसारण लाइन पनि हिजोदेखि सञ्चालनमा आएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो भन्दै आदि प्रभावित क्षेत्रमा बिजुली आपूर्ति नियमित शीर्षकको समाचार विष्णु बेलबासीले आज नागरिकमा लेख्नु भएको छ। पर्सा र बारामा आइतबार साँझ आएको विनाशकारी हावाहुरीबाट वीरगंज औद्योगिक करिडोरका करिब दर्जन उद्योगमा क्षति पुगेको छ। औद्योगिक क्षति करोडौंमा आकलन गरिएको छ। क्षति धेरै ठूलो छ। उद्योगमा एउटा सानो क्षति भयो भने पनि त्यसको चेन इफेक्ट पर्छ र त्यसबाट निकै नोक्सान हुन्छ। यहाँ त भीषण क्षति भएको छ। वीरगंज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष सुबोध गुप्ताले भन्नुभयो, हामीले क्षतिग्रस्त उद्योगहरूसँग विवरण मागेर वास्तविक तथ्याङ्क निकाल्ने प्रयास गरिरहेका छौं। वीरगंज महानगरपालिका 18 को सुखचैनादेखि बाराको चैनपुरसम्मको क्षेत्रका उद्योग मुख्य रूपमा शक्तिशाली आँधीहुरीको चपेटामा परेको उहाँले बताउनुभयो। सबभन्दा बढी चाचान औद्योगिक समूहको 5वटा उद्योगमा असर परेको उहाँले बताउनुभयो। त्यस्तै रुगटा समूहको उद्योग, कलश सिमेन्ट लगायत उद्योग प्रभावित भएका छन् भन्दै उद्योगमा करोडौं क्षति शीर्षकको समाचार रितेश त्रिपाठीले आज नागरिकमै लेख्नु भएको छ।
तत्काल अस्थायी आवास शीर्षकमा मनिका झाले आज जनकपुर धामबाट यो खबर अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ। बारा र पर्सामा भीषण हुरीले घर बाहर विहीन पीड़ितका लागि प्रदेश 2 सरकारले तत्काल अस्थायी आवास बनाइदिने भएको छ। राहत तथा उद्धार उच्च स्तरीय व्यवस्थापन समितिको हिजो बसेको बैठकले 2000 टेन्ट बनाउने निर्णय गरेको छ। 3 राज्य मन्त्रीको नेतृत्वमा 3वटा हेल्प डेस्क राखिने समिति संयोजक एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बताउनु भएको छ। हेल्प डेस्कको नेतृत्व कानून राज्य मन्त्री सरोज राय यादव, अर्थ राज्य मन्त्री उषा यादव र सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माले गर्नुहुनेछ। हेल्प डेस्कले हुरी प्रभावित क्षेत्रमा कहाँ राहत पुग्यो, कहाँ बाँकी छ र कुन ठाउँको अवस्था कस्तो छ भनी अनुगमन गर्नेछ, कानून मन्त्री यादवले भन्नुभयो भन्दै यो खबर आज अन्नपूर्ण पोस्टमा छापिएको छ। यता सुदूरपश्चिम र प्रदेश 3 सरकारको हुरी पीड़ितलाई 1-1 करोड़ शीर्षकमा आज नागरिकमा खबर छापिएको छ। प्रदेश 2 का बारा र पर्सामा गएको आइतबार भएको हावाहुरीमा का कारण भएको धनजनको क्षतिप्रति प्रदेश सरकारले दुःख व्यक्त गर्दै सहयोगको घोषणा गरेका छन्। सोही क्रममा सुदूरपश्चिम तथा प्रदेश 3 सरकारले आफ्नो तर्फबाट 1-1 करोड़ रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। हिजो सुदूरपश्चिम प्रदेश सरकारले बारा र पर्साका हावाहुरी पीड़ितलाई 1 करोड़ रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेश सभाका सांसदले पनि एक दिन बराबरको तलब सहयोग गर्ने घोषणा गर्नुभएको छ। प्रदेशमा 53 जना सांसद रहेका छन्। मन्त्री परिषदको हिजोको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले हावाहुरीबाट ज्यान गुमाएका परिवार, घाइते विस्थापित भएकालाई 1 करोड़ रुपियाँ सहयोग गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला कानून मन्त्री प्रकाश बहादुर शाहले बताउनुभयो भन्दै यो खबर आज नागरिकमा छापिएको छ। यता हावाहुरीबाट पीड़ित बनेका परिवारलाई नेपाली कांग्रेसका 35 राहत नेपाली कांग्रेसले 35 राहत दिने घोषणा 35 लाख राहत दिने घोषणा गरेको छ। मंगलबार क्षतिग्रस्त गाउँहरूको निरीक्षण गर्न पुगेका नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसले 25 लाख रुपियाँ र केन्द्रीय कार्यालय र संसदीय दलहरूबाट दिने घोषणा गर्नुभएको छ भन्दै यो खबर आज नागरिकमा छापिएको छ। यता मोबाइल एपबाट बाढी पीड़ितको तथ्याङ्क शीर्षकमा राजधानीमा खबर छापिएको छ। बारा र पर्सा जिल्लामा हावाहुरीले 2011 घरमा क्षति पुगेको प्रारम्भिक सर्वेक्षणले देखाएको छ। पहिलोपल्ट मोबाइल एप्लिकेशनको प्रयोग गरी यो तथ्याङ्क संकलन गरिएको हो भन्दै यो खबर आज राजधानीमा छापिएको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आज मुलुकका विभिन्न भागमा केही स्थानमा मेघ गर्जनसहित हावाहुरी र वर्षा हुने अनुमान गरेको छ। हावाहुरीको क्षमताबारे भने महाशाखाले प्रस्ट्याएको छैन। महाशाखाकी मौसमविद शान्ति कडेलले हावाहुरीको गति र क्षमता भन्न नसकिने बताउनुभयो। प्री मनसुनका बेला मेघ गर्जनसहित चट्याङ र वर्षासँगै हावा समेत चल्ने भएकाले सर्वसाधारणलाई सचेत गराउने उद्देश्यले मात्र हावाहुरी शब्द बुलेटिनमा समेट्न शुरू गरिएको उहाँले बताउनुभयो। प्री मनसुन अवधिका विभिन्न गतिविधि मध्ये हावाहुरी पनि एक हो, उहाँले भन्नुभयो। आइतबारको घटनाले सर्वसाधारणलाई झकझकाएकाले सचेत गराउन खोजिएको हो। महाशाखाले हिजो बेलुकी 3 दिनको मौसमी अवस्था प्रक्षेपण गर्दै आज दिउँसो पूर्वी भूभागमा थोरै स्थान, मध्य र पश्चिमका एक दुई स्थानमा हावाहुरीसहित वर्षा हुने उल्लेख गरेको छ। यसअघि महाशाखाले आफ्नो बुलेटिनमा हावाहुरीबारे उल्लेख गर्थेन। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सरजु कुमार वैद्यका अनुसार हावाहुरीको गति, क्षमता र सम्भावित स्थानको पहिचान गर्ने किसिमको पूर्वानुमान गर्न अहिलेको उपकरण र प्रविधिले सम्भव छैन। विभागले आइतबारको बारा र पर्सामा आएको शक्तिशाली हावाहुरीपछि ठाउँ तोकेर पूर्वानुमान गर्ने प्रविधि नभएका कारण भीषण हावाहुरी आएको बताएको थियो। ससाना क्षेत्रमा छिनछिनमा विकसित हुने मौसमी अवस्था प्रक्षेपण गर्न उल्लेख्य मात्रामा राडार जडानका साथै बेलुन उडाएर दक्ष जनशक्ति मार्फत पर्याप्त तथ्याङ्क संकलन गर्नुपर्ने हुन्छ। महाशाखाका अनुसार आज बिहान देशभर वायुमण्डल सफा हुने भए पनि अपराह्नपछि धेरै भागमा आंशिक बदली हुने देखिन्छ। आज राति पनि पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा हुनेछ, महाशाखाले भनेको छ। भोलि पूर्वी र मध्य भागसहित पश्चिम पहाड़ी भूभागमा आंशिक बदली हुने र केही भागमा मेघगर्जनसहित क्षणिक वर्षा हुनेछ।
डाक्टर गोविन्द केसी बारामा शीर्षकमा आज नागरिकमा खबर छापिएको छ। आइतबार बेलुका आएको हावाहुरीबाट पीड़ित बनेकाहरूको उपचार र राहत सामग्री वितरण गर्न डाक्टर गोविन्द केसी बारा पुग्नु भएको छ। मंगलबार पुरैनिया र भतुही भरओलिया पुगेर 150 जना भन्दा बढी घाइतेको उपचार गरिएको र पीड़ितलाई खाद्यान्न तथा कपडाहरू वितरण गरिएको डाक्टर केसीले बताउनु भएको छ। उहाँले फेटा गाउँपालिका 6 पुरैनियाका वडा अध्यक्ष जाकिर हुसेन लगायत धेरैजनाको उपचार गर्नुभएको छ। हावाहुरीले क्षतिग्रस्त गाउँमा पुग्दा अधिकांश घरहरू भत्किएको र धेरैजना अझै पनि उपचार सेवाबाट वञ्चित रहेको अवस्था देखेको डाक्टर केसीले बताउनुभयो भन्दै नागरिकमा यो खबर छापिएको छ।
सर्वोच्च अदालतका 5 सहित 22 न्यायाधीश नियुक्तिका लागि दलीय भागबण्डाका आधारमा नाम सिफारिश भएको छ। न्याय परिषदले हिजो उच्च अदालतका 2 न्यायाधीश र 3 कानून व्यवसायीलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश गरेको छ। उच्च अदालतका मुख्य न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र सुषमलता माथेमा, वरिष्ठ अधिवक्ता कुमार रेग्मी, अधिवक्ता द्वय हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा सर्वोच्चको न्यायाधीशमा सिफारिश भएका हुन्। उनीहरूमध्ये वरीयता क्रम, अवधि र उमेर गणनाका आधारमा रेग्मी र फुयाल प्रधान न्यायाधीशको रोल क्रममा हुनुहुनेछ। न्यायाधीशले न्याय सेवामा रहेका 3 जना विशिष्ट श्रेणीका कर्मचारीलाई उच्च अदालतको न्यायाधीशमा सिफारिश गरेको छ, जसमा सरकारी वकिल समूहबाट नायब महान्यायाधिवक्ता किरण पौडेल, सर्वोच्चका रजिस्ट्रार महेन्द्रनाथ उपाध्याय, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव रमेश ढकाल पर्नु भएको छ। यसअघिको पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश रहेको नीलम पौडेललाई पनि उच्च अदालतमा सिफारिश गरिएको छ भन्दै 22 न्यायाधीश सिफारिश न्यायमूर्तिहरूको भागबण्डा शीर्षकको समाचार कृष्ण गेवालीले आज कान्तिपुरमा लेख्नु भएको छ।
यता न्यायाधीश सिफारिश वरिष्ठ अधिवक्ताको विरोध शीर्षकमा भाषा शर्मा नागरिकमा खबर लेख्नुहुन्छ। सर्वोच्च अदालत र उच्च अदालतमा 22 न्यायाधीश सिफारिशको विषयलाई लिएर वरिष्ठ अधिवक्ताहरूले विरोध गरेका छन्। विशेष गरी कानून व्यवसाय मध्येबाट सिफारिश भएका नाममा उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभयो, अदालत भन्ने नै बाँकी रहेन, सबै नियुक्तिले खत्तम पार्यो। पुनरावेदन अदालतको अतिरिक्तबाट स्थायी हुन नसकेकाहरू समेत सिफारिशमा परे। उहाँले थप्नुभयो, सर्वोच्च र उच्च अदालतमा कतिपय दलालहरू नियुक्त भएका छन्। सिफारिश भएका केही कानून व्यवसायीका बारेमा व्यापक छलफल जरुरी छ। सर्वोच्चदेखि जिल्ला अदालतसम्मका न्यायाधीशहरूको न्यायिक आत्मसम्मान समाप्त भएको थापाको टिप्पणी छ। के के आधारमा सिफारिश भयो, न्याय परिषदले जवाफ दिन जरुरी छ। थापाले भन्नुभयो, हामीले कसैलाई पद खुवाउनलाई गणतन्त्र ल्याएको हो। सर्वोच्च र उच्च अदालतमा सिफारिश भएकाको फैसला हेर्न समेत थापाले चुनौती दिनुभएको छ। वरिष्ठ अधिवक्ता यदुनाथ खनालले न्यायपालिकाको स्वतन्त्रतामाथि प्रहार भएको अनुभव गरेको बताउनु भएको छ। प्रक्रिया पद्धति पारदर्शी हुन्छ कि भन्ने थियो, भएन। नातापाता आफन्तलाई ल्याउने पहिलेकै चलन हो, यो पटक हट्छ कि भन्ने आशा थियो, खनालले भन्नुभयो। सिफारिशमा परेका केही व्यक्तिहरू न्यायाधीशको हैसियतले रहन सक्ने खालका छैनन्। नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले बारको चुनाव भएर मतगणनामा लागेको समयमा न्यायाधीशका लागि सिफारिश भएको टिप्पणी गर्नुभएको छ। हामीलाई केही सोधेनन्, सबै आफ्ना मान्छेलाई सिफारिश गरिएको टिप्पणी आएको छ, उहाँले भन्नुभयो भन्दै यो खबर आज भाषा शर्माले नागरिकमा लेख्नु भएको छ।
तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छौं प्राविधिक साथी सन्दीप सुन्दास, सहकर्मी उर्वशी बस्नेतसँगै म करिश्मा केसी। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np सँगै रेडियो सगरमाथाको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाऊ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना। धुम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 1200 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं। आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं। सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मंगलम अब सबैको मंगलम, अब घर घरमा मंगलम, सबैको इच्छा पूरा गर्ने चामल मंगलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मंगलम जीरा मसिनो चामल, मंगलम सोनम चामल, मंगलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौँ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
विश्रामपछि फेरि पनि स्वागत छ। तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर। माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत गत 14 र 15 गते भएको विज्ञान र सामाजिक विषयको प्रश्नपत्र प्रदेश 2 मा बाहिरिएको घटनामा प्रहरीकै संलग्नता देखिएको छ। घटना छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सिराहाको इलाका प्रहरी कार्यालय कल्याणपुरमा कार्यरत दुई प्रहरी जवान ब्रह्मदेव सुनरैत र दिपेन्द्र कुमार मण्डललाई नियन्त्रणमा लिएको छ। यसलाई ब्यूरो र प्रहरी प्रधान कार्यालय दुवैले गोप्य राखेका छन्। प्रश्नपत्र बाहिर लगत्तै राष्ट्रिय परीक्षा बोर्ड र प्रदेश 2 सरकारले गठन गरेका समितिले छुट्टा छुट्टै छानबिन गरेका थिए। दुवै समितिले अनुसन्धान जारी गरेको बताइरहेका बेला सीआईबीले दुई प्रहरी जवानलाई नियन्त्रणमा लिएको हो। एक उच्च प्रहरी अधिकारीका अनुसार सोमबार बिहान काठमाडौँ ल्याइएका दुवैलाई हतकडी लगाइएको छ। उनीहरू दुवैलाई दिनभर सीआईबी कार्यालयमा राखेर सोमबार साँझ प्रहरी प्रधान कार्यालय अन्तर्गतको 1 नम्बर गणमा पुर्याइएको थियो। नियन्त्रणमा लिएका मध्ये ब्रह्मदेवको 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुरमा दरबन्दी रही इलाका प्रहरी कार्यालय कल्याणपुरमा काजमा खटिएको खुलेको छ। सीआईबीले नियन्त्रणमा लिएका दुई प्रहरी मध्ये एक परीक्षार्थी पनि हुन् भने अर्का प्रश्नपत्रको तस्विर खिच्न संलग्न थिए। नजिकका साथी समेत रहेका उनीहरूबाटै प्रश्नपत्र बाहिरको पर्याप्त आधार भेटिएको एक प्रहरी अधिकारीले बताउनुभयो। ती प्रहरी अधिकारीले केही तथ्यगत र उनीहरूबाट बाहिरिएको प्रश्नपत्र अन्य धेरै परीक्षार्थीमा पुर्याउने काममा कसको संलग्नता थियो भन्ने पुष्टि गर्न थप अनुसन्धान भइरहेको बताउनुभयो। उनीहरू दुवै कार्यरत इलाका प्रहरी कार्यालय कल्याणपुरमा जनता मण्डल मावि बानिनिया र राधु बाबी कल्याणपुरको प्रश्नपत्र राखिएको थियो। एसईई परीक्षार्थी प्रहरी जवान कुन केन्द्रमा थिए भन्ने खुल्न सकेन भन्दै प्रहरीबाटै प्रश्नपत्र आउट शीर्षकको समाचार जनकराज सापकोटा र सुदीप कैनीले आज कान्तिपुरमा खबर लेख्नु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तत्काल 30 वटा भन्दा बढी विषयमा छानबिन गरिरहेको जनाएको छ। आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले हिजो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भ्रष्टाचारका विषयमा ठूला धनराशिका 30 भन्दा बढी विषयमा सूक्ष्म अध्ययन भइरहेको जानकारी दिनुभएको हो। प्रमुख आयुक्त घिमिरेले व्हाइट बडी खरिदमा भएको भ्रष्टाचारका विषयमा 21 जनाको बयान सकिएको बताउनुभयो। संचालक समिति र पदाधिकारीसँग बयान लिने क्रम जारी रहेको उहाँले बताउनुभयो। एसईईको प्रश्न पत्र बाहिरीको विषयमा अख्तियार पनि प्रवेश गर्ने उहाँले बताउनुभयो। एसईईको परीक्षामा प्रश्नपत्र बाहिरिँदा तराईका 8 जिल्लाको परीक्षा स्थगित भएको छ। साझा प्रकाशनका पूर्व अध्यक्ष तथा महाप्रबन्धक डोलिन्द्र शर्माको अनुसन्धान प्रारम्भिक तहबाट विस्तृत अध्ययनमा पुगेको उहाँले बताउनु भएको छ। साझा प्रकाशनको कोष हिनामिना, आवश्यक नियुक्ति, साझाको लोगो दुरूपयोग लगायतका आरोपमा उनी विरूद्ध अख्तियारमा समेत मुद्दा परेको थियो। 2072 सालदेखि नै साझा प्रकाशनमा शर्मा विवादित बन्दै आएका थिए भन्दै 30 ठूला अनियमिततामाथि छानबिन जारी अख्तियार शीर्षकको समाचार आज नागरिकले लेखेको छ। संवैधानिक परिषदद्वारा निर्वाचन आयोगका प्रमुख आयुक्तमा प्रस्ताव गरेका दिनेश कुमार थपलिया र राष्ट्रिय समावेशी आयोगका सदस्य पदमा प्रस्ताव गरेका विष्णुमाया ओझाको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। समितिको हिजो बसेको बैठकमा दुवैजनाको सुनवाई प्रक्रिया अघि बढाउन आजदेखि 10 दिनसम्म उजुरी लिने समय तोकिएको छ। आज सरकारी संचार माध्यमबाट उहाँहरू विरूद्ध उजुरी दिन सार्वजनिक आह्वान गरिने भएको छ। उजुरी परेपछि उजुरीको आधारमा उजुरीकर्तासँग छलफल गरेपछि दुवैजनाको संसदीय सुनवाई हुनेछ। संवैधानिक परिषदले गत चैत 11 गते संविधानको धारा 245(2) बमोजिम निर्वाचन आयोगको प्रमुख आयुक्तमा दिनेश कुमार थपलिया र संविधानको धारा 258 को उपधारा 2 बमोजिम राष्ट्रिय समावेशी आयोगका सदस्य पदमा विष्णुमाया ओझालाई नियुक्तिका लागि सिफारिश गरेको थियो। हिजो बसेको समितिको बैठकमा केही समय सत्तापक्ष र प्रतिपक्षका सांसदबीच नियुक्ति प्रक्रियाका विषयमा छलफल भएको थियो। नेपाली कांग्रेसले दुवैजनाको सुनवाई प्रक्रिया अघि नबढाउन माग गरेको थियो भन्दै थपलिया र ओझा विरुद्ध उजुरी आह्वान शीर्षकको समाचार पनि आज नागरिकमै छापिएको छ।
यता अन्नपूर्ण पोस्टमा बेरुजी राख्नेले माथिल्लो पद नपाउने शीर्षकमा पवन तिमल्सिना आज खबर लेख्नुहुन्छ। सरकारले तोकेको लक्ष्य अनुसार बेरुजी फर्चेट नगराउने पदाधिकारीलाई नेतृत्वदायी पदमा नियुक्त नदिने भएको छ। आफ्नो कार्यालयको बेरुजी फर्चेट नगर्ने पदाधिकारीले बटुवा र नेतृत्वदायी पदमा नियुक्त पाउने छैनन्। मन्त्री परिषद बैठकले चैत 11 गते यस्तो निर्णय गरेको हो। निर्णय अनुसार बेरुजीका प्रमाण जुटाउन मन्त्रालयले सहयोग गर्नुपर्ने महालेखा नियन्त्रक कार्यालयका सह महालेखा नियन्त्रक जगतनाथ देवकोटाले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, व्यक्तिका नाममा उठेका बेरुजी छन् भने लगत कसेर असुल गरिन्छ। कार्यालयको हकमा प्रमुख जिम्मेवारी हुने आर्थिक कार्यविधि ऐनमा व्यवस्था छ। प्रमुखले बेरुजीको प्रमाण जुटाउन नसके तत्कालीन प्रमुखलाई बोलाएर असुल गराइन्छ। आर्थिक कार्यविधि नियमावली अनुसार रकम असुल गर्नुपर्ने व्यक्तिलाई थुनामा राखेर असुल गर्ने सम्मको अधिकार सम्बन्धित कार्यालयलाई तोकिएको छ। यसरी व्यक्तिको जायजेथा लिलाम बिक्री गरी बेरुजी असुल्न सक्नेछ। आर्थिक कार्यविधि ऐन 2055 ले बेरुजी फर्चुट नगर्ने व्यक्तिलाई 50 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ र संवैधानिक पदमा उठ्नबाट वञ्चित गर्ने व्यवस्था रहेको देवकोटाले बताउनुभयो भन्दै यो खबर आज।
अन्नपूर्ण पोस्टमा छापिएको छ। यता भूकम्प पीड़ितको गुनासो सम्बोधन भएन शीर्षकमा निर्दोष घोर साइने आज अन्नपूर्ण पोस्टमै खबर लेख्नुहुन्छ। सांसदहरूले अझै पनि भूकम्प पीड़ितको गुनासो सम्बोधन हुन नसकेको बताएका छन्। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि पीड़ितको गुनासो आउने क्रम नरोकिएको विकास तथा प्राविधिक समितिका सांसदहरूले बताएको खबर आज अन्नपूर्ण पोस्टमा छापिएको छ। हायत रेजेन्सी होटल र तारागाउँ विकास समिति बीचको जग्गा विवादका विषयमा अनुसन्धान गर्न बनेको संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिले हिजो प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा समावेश विषय केही दिनमै सार्वजनिक गर्ने गरी उपसमितिले समितिमा प्रतिवेदन बुझाएको हो। 2 महिना अघि गठन भएको उपसमिति तारागाउँ र हायत होटल बीचको जग्गा भाडा सम्झौता रद्द गर्नुपर्ने निष्कर्षमा पुगेको उपसमितिका संयोजक अग्नि सापकोटाले बताउनु भएको खबर आज अन्नपूर्ण पोस्टमा छापिएको छ। यता ट्रक लाइन विद्युत महसुल प्राधिकरण र उद्योगी बीच विवाद चर्किँदै शीर्षकमा विजय तिमल्सिना आज कान्तिपुरमा खबर लेख्नुहुन्छ। ट्रक लाइन विद्युत महसुलको विषयमा उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच विवाद चर्कदै गएको छ। ट्रङ्क लाइनबाट विद्युत लिइरहेका उद्योगीलाई सोही अनुसारको बिल काट्ने भन्दै प्राधिकरणले पत्राचार गरेपछि उद्योगी र प्राधिकरण बीचको विवाद बढेको हो। विवाद अदालतसम्म पुगेको छ। प्राधिकरणले माघ 7 गते सिमरा क्षेत्रका 5 उद्योगलाई ट्रङ्क लाइन अनुसार बिलिङ गर्ने भन्दै पत्राचार गरेपछि उनीहरू रिट निवेदन लिएर अदालत पुगेको खबर आज कान्तिपुरमा छापिएको छ। यता फास्ट ट्र्याकको लागत 1 खरब बढ्ने शीर्षकमा आज कान्तिपुरमै खबर छापिएको छ। तराई मधेससित जोड्ने फास्ट ट्र्याक द्रुत मार्गको लागत करिब 1 खरब बढ्ने भएको छ। निर्माण अवधि झण्डै 2 वर्ष लम्बिने भएको छ। कोरियाली कम्पनी सुसुरुङले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन डीपीआरले द्रुत मार्गको लागत र निर्माण अवधि दुवै बढ्ने निष्कर्ष निकालेको खबर आज कान्तिपुरमा छापिएको छ। यसैगरी राष्ट्रिय विकास परिषदको बैठक आज शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। दीर्घकालीन सोचसहितको 15औं योजनाको मस्यौदालाई अन्तिम रूप दिन राष्ट्रिय विकास परिषदको बैठक आजबाट सुरु हुने भएको छ।
गृह मन्त्रालयले देशका 77वटै जिल्लामा प्रशासन कार्यालयलाई पत्राचार गर्दै विद्यमान ऐन र कार्यविधि अनुसार वंशजका आधारमा नागरिकता दिन लिखित निर्देशन दिएको छ। हिजो गृहमन्त्री रामबहादुर थापाको मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयमा त्यस्तो परिपत्र गरेको हो। गृहले जन्मका आधारमा नेपाली नागरिकता प्राप्त नागरिकका सन्तानले बाबुआमाको नेपाली नागरिकताको प्रमाणपत्र संलग्न गरी नागरिकता पाउनका लागि निवेदन दिएमा नागरिकता ऐन 2063, नियमावली 2063 र विद्यमान कार्यविधि अपनाएर सोही अनुसार नागरिकता दिन निर्देशन गरिएको हो। गृहले यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन प्रधानमन्त्री कार्यालय र सातै प्रदेश सरकारलाई समेत आग्रहसहितको पत्र पठाएको छ भन्दै वंशजका आधारमा नागरिकता दिन देशभर पत्राचार शीर्षकको समाचार आज राजधानीमा छापिएको छ।
विधेयकमाथि छलफल सुरु, प्रदेश सांसदद्वारा नियमापत्ति शीर्षकमा आज राजधानीमा खबर छापिएको छ। आमदानी भन्दा खर्च बढी गरेर ऐश आराम र विलासीमा रमाउन खोजेको गुनासो खेप्दै आएको प्रदेश 3 सरकारले फेरि अर्को यस्तै सम्भावित विवादको प्रस्ताव दर्ता गराएको छ। प्रदेश सरकारले प्रदेश सभाका 10 पदाधिकारीलाई सवारी साधन सुविधा दिने बारे प्रस्ताव दर्ता गराएको हो। प्रदेश 3 सरकारका अनुसार प्रदेश सभाका सभामुख, उपसभामुख, प्रमुख विपक्षी दलका नेता, सत्ता पक्षको मुख्य सचेतक र समितिका सभापतिलाई सवारी साधनको सुविधा हुने गरी संशोधन प्रस्ताव गराएको छ। विपक्षी दलका प्रमुख सचेतक र सचेतकले सुविधा पाउने यसअघिको व्यवस्था भने संशोधन मार्फत हटाउन प्रस्ताव भएको हो। यसअघि प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सभामुख, उपसभामुख र प्रमुख विपक्षी दलका नेतालाई मात्र गाडी सुविधा थियो। गाडी सुविधा नलिने मुख्य सचेतक, प्रमुख सचेतक, सचेतक र समितिका सभापतिले मासिक पारिश्रमिक बराबरको रकम पाउने व्यवस्था थियो। गएको 1 भदौमा पारित विधेयकको आधारमा पदाधिकारीले सोही अनुसार को सुविधा प्राप्त गर्दै आएका थिए। यसैगरी प्रदेश 3 मा हिजो बसेको संसद बैठकमा सांसदहरूले नियमापत्ति जनाएका छन् भन्दै यो खबर आज राजधानीमा छापिएको छ। यता एक साताभित्रै उपल्लो मुस्ताङमा सवारी साधन शीर्षकमा सुन्दर कुमार थकाली मुस्ताङबाट आज राजधानीमा खबर लेख्नुहुन्छ। विगत 4 महिना अघिबाट सार्वजनिक सवारी साधन ठप्प भएको उपल्लो मुस्ताङमा एक साताभित्र सवारी साधन सञ्चालन हुने भएको छ। उपल्लो मुस्ताङमा सार्वजनिक सवारी नियमित गराउन लोघेकर दामोदर कुण्ड गाउँपालिकाले पहल अघि बढाएसँगै सवारी साधन सञ्चालन हुने भएको खबर आज राजधानीमा छापिएको छ।
राजतन्त्रको अन्त्यपछि चीनले पहिलो पटक नेपालका राष्ट्र प्रमुखलाई बेजिङमा रेड कार्पेट ओछ्याउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका लागि दुवै देशका तयारी बैठक भइरहेका छन्। भ्रमणलाई राजकीय वा औपचारिक कुन सम्मान दिने टुङ्गो लागिसकेको छैन। अघिल्ला सम्झौता केलाउनदेखि नयाँ परियोजना तयारीसम्मको काम काठमाडौँमा भइरहेको अनौपचारिक जानकारी बेजिङ स्थित नेपाली दूतावासले पाएको छ। राष्ट्रपति भण्डारीलाई बेजिङमा स्वागत गरेपछि चिनिया समकक्षी सी चिनफिङले नेपाल भ्रमण गर्ने सम्भावना बलियो रहेको स्रोतले जनाएको छ। चिनिया एक उच्च अधिकारीले राष्ट्रपति सीको भ्रमण सन् 2019 भित्रै हुनेमा आफू ढुक्क रहेको बताउनुभयो। एसिया मामिला समेत हेरिसक्नुभएका र नेपालबारे अध्ययन गर्नुभएका एक अधिकारी भन्नुहुन्छ, चीन हिमाल पारी जानुपर्छ, नेपाल छुटाउन मिल्दैन। अघिल्लो कार्यकालमा नेपाललाई छुटाएका राष्ट्रपति सी यो कार्यकालको मध्यतिर भने जाने उहाँको दावी छ। राष्ट्रपति सीको सन् 2019 को भ्रमण तालिकामा नेपाल परेको छैन, तर अन्तिम समयमा तय गरिने उहाँका भ्रमण समेत हुँदै आएका छन्। प्रधानमन्त्रीलाई पटक पटक रातो कार्पेट ओछ्याए पनि चीनले गणतन्त्र यता राष्ट्र प्रमुखलाई बेजिङमा स्वागत गरेको छैन। पूर्व राष्ट्रपति रामवरण यादवले दुई पटक चीन भ्रमण गर्नुभएको थियो। सांघाई र हैनान बोआओ सम्मेलन यद्यपि चीनले राष्ट्र प्रमुखलाई स्वागत गरेन भन्दै चिनिया राष्ट्रपतिको प्राथमिकतामा नेपाल शीर्षकको समाचार चन्द्रशेखर अधिकारीले आज अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ।
कृषि उद्योग र पर्यटनमा लगानी गर्न निर्देशन शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि उद्योग र पर्यटन क्षेत्रमा लगानी गर्न सहकारीलाई निर्देशन दिनुभएको छ। 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा प्रधानमन्त्री ओलीले कृषि लगायत क्षेत्रमा लगानी गरी कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुन सहयोग गर्न सहकारीलाई आग्रह गर्नुभएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, राष्ट्रिय सहकारी महासंघ र राष्ट्रिय सहकारी विकास बोर्डको संयुक्त आयोजनामा भएको कार्यक्रममा ओलीले सहकारी मार्फत सामूहिक खेती गर्नुपर्नेमा जोड़ दिनुभएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समेत सहकारी मार्फत सञ्चालन गरिने उहाँले बताउनुभयो भन्दै यो खबर आज अन्नपूर्ण पोस्टमा छापिएको छ। यता दुई महानिर्देशक फेरिए शीर्षकमा आज कान्तिपुरमा खबर छापिएको छ। सरकारले सड़क विभागमा केशव प्रसाद शर्मा र नापी विभागमा प्रकाश जोशीलाई महानिर्देशक बनाएको छ। सरकारले सड़क विभागका महानिर्देशक रविन्द्र श्रेष्ठलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सरुवा गरेर सहसचिव केशव प्रसाद शर्मालाई महानिर्देशकको जिम्मेवारी दिएको हो। नापी विभागका साबिक महानिर्देशक गणेश प्रसाद भट्टलाई भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा तानिएको छ। सामान्य प्रशासन तथा संघीय मामिला मन्त्रालयको सहमतिमा दुवै महानिर्देशक फेरिएको खबर आज कान्तिपुरमा छापिएको छ। यता खाद्य अनुसन्धान अधिकृत विरुद्ध मुद्दा शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगंजका खाद्य अनुसन्धान अधिकृत विनोद कुमार श्रीवास्तव विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कार्यालय प्रमुख समेत रहनुभएका श्रीवास्तवले भन्सारबाट आयात हुने खाद्यान्नको जाँच, प्रज्ञापन पत्र र ल्याब परीक्षण लगायतको काममा सहजीकरण गरिदिने नाममा सेवाग्राहीसँग 35,000 रूपियाँ घुस लिएको प्रमाणित भएकोले मुद्दा दायर गरिएको अख्तियारले जनाएको खबर आज कान्तिपुरमा छापिएको छ। यता अमेरिकाले नेपाली विद्यार्थीसँग लिने भिसा शुल्क घटाए शीर्षकमा आज नयाँ पत्रिकामा खबर छापिएको छ। अध्ययनका लागि अमेरिका जाने नेपाली विद्यार्थीसँग भिसा प्रोसेसिङका नाममा अमेरिकी दूतावासले दिँदै आएको $200 अब नलिने भएको छ। दुई देशबीच भिसा पारस्परिकताको कार्यान्वयनका क्रममा नेपालले अतिरिक्त शुल्क नलिने गरेको आग्रहमा अमेरिकी दूतावास राजी भएको खबर आज नयाँ पत्रिकामा छापिएको छ।
अब अन्तर्राष्ट्रिय खबर। भारतीय राष्ट्रिय कांग्रेसले अप्रिल 11 देखि शुरू हुने 17औं लोकसभा चुनावका लागि हिजो घोषणा पत्र जारी गरेको छ। घोषणा पत्रमा रोजगारी, न्यूनतम आय, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रको विकास लगायत मुद्दा प्राथमिकतामा छन्। नयाँ दिल्लीको अकबर रोड स्थित मुख्यालयमा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष राहुल गान्धी, सोनिया गान्धी, पूर्व प्रधानमन्त्री मनमोहन सिंह, पूर्व अर्थमन्त्री पी चिदम्बर लगायतले संयुक्त रूपमा घोषणा पत्र जारी गर्नुभएको हो। घोषणा पत्रलाई अध्यक्ष गान्धीले घोषणा पत्र जनताको आकांक्षाको प्रतिबिम्ब भएको दावी गर्नुभएको छ।
इरानमा एक सातादेखिको भीषण वर्षापछि बाढ़ीका कारण कम्तीमा 45 जनाको मृत्यु भएको छ। दर्जनौ घाइते भएका छन्। अधिकारीका अनुसार बाढ़ीका कारण इरानमा 31 मध्ये 23 प्रान्त प्रभावित भएका छन्। बाढ़ी प्रभावित दक्षिण पश्चिमी प्रान्त खुजेस्तानमा करिब 70 गाउँका मानिसलाई स्थानान्तरणका लागि आदेश दिइएको छ। इरानी विदेश मन्त्री जाभद जरिफले अमेरिकी प्रतिबन्धका कारण उद्धार तथा सहायता सामग्री वितरण गर्न समस्या भएको जनाउनुभयो। देशमा भर्खरै सम्पन्न भएको निर्वाचन धाँधलीयुक्त भएको भन्दै देशमा प्रदर्शन हुने संकेतपछि थाइल्याण्डको सेनाले त्यसो नगर्न चेतावनी दिएको छ। देशको राजस्थानलाई सम्मान गर्न अपील गर्दै थाई सेना प्रमुख जनरल अपिराट कोङसोपोङले यदि प्रदर्शन जारी रहे त्यसले देशको लोकतन्त्रलाई नै धरा पार्न सक्ने तर्फ पनि संकेत गर्नुभएको छ। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई पदच्युत गर्न वफादार रहेको सेना र राज संस्था समर्थकहरूबाट आइरहेको अभिव्यक्तिको श्रृंखलामा सेना प्रमुखको चेतावनी पनि थपिएको समाचार एजेन्सी रोयटर्सले उल्लेख गरेको छ। युरोपेली संघबाट बेलायतको बहिर्गमन ब्रेक्जिट प्रक्रियालाई ढिला गर्न प्रधानमन्त्री थेरेसा मेलाई बाध्य बनाउने खालको कानून पारित गर्न बेलायती संसदको एउटा समूहले प्रयास गर्ने भएको छ। अप्रेल 12 अघि कुनै सम्झौता बिनाको बहिर्गमन हुन सक्ने भन्दै चौतर्फी बहस चलिरहेका बेला बेलायती सांसदको एउटा समूहले प्रक्रिया ढिला गर्ने बारेको कानून पारित गर्न प्रयास गर्न लागेको जानकारी दिएको छ।
अब खेल खबर। एसियाली फुटबल महासंघको आयोजनामा आज काठमाडौँ हुन लागेको एफसी कप 2019 अन्तर्गत समूह ई को पहिलो खेलमा नेपालको लीग च्याम्पियन मनाङ मर्स्याङदी क्लबले बंगलादेशी क्लब अब्बाहानी ढाकासँग प्रतिस्पर्धा गर्दैछ। हिजो भएको प्री म्याच कन्फरेन्समा दुवै क्लबका प्रशिक्षक कप्तानले आज हुने खेलका लागि दुवै टोली तयार रहेको प्रतिक्रिया दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको स्थित मुख्यालयमा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। बंगलादेशको लीग च्याम्पियन अबहानीले नेपाली टोली मनाङको सामना गर्न आज लागेको हो। क्यामरुनी टोली डाल्फिन्स क्लब सुनसरीको दुहबीमा जारी तेस्रो मनमोहन गोल्ड कपको सेमिफाइनलमा प्रवेश गर्दै पाँचौं उपाधि नजिक पुगेको छ। दुहबीमा भारतको रोयल क्लब वेस्ट बंगाल सिलिगुडीलाई 3-2ले हराउँदै डाल्फिन्स सेमिफाइनलमा प्रवेश गरेको हो। एसिया कप छनौट क्रिकेट प्रतियोगिताका लागि युवा ब्याट्सम्यान रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय टोली घोषणा हुँदा 4 नयाँ अनुहारले मौका पाएका छन्। यही चैत 27 देखि वैशाख 5 गतेसम्म मलेसियामा आयोजना हुने प्रतियोगितामा 6 देशका टोलीको सहभागिता हुँदैछ। नेपाली युवा स्पिनर सन्दीप लामिछानेले 20-20 क्रिकेटमा विश्व चर्चित क्रिकेटर पाकिस्तानका शहीद अफ्रिदी, बंगलादेशका सकिब अल हसन र अफगानिस्तानका राशिद खानलाई सफलताको आधारमा पछि पार्नु भएको छ। पछिल्लो समयमा विश्वका चर्चित व्यावसायिक क्रिकेट खेलिरहेका सन्दीपले सन् 2019 को 20-20 क्रिकेटमा सर्वाधिक 27 विकेट लिँदै अफ्रिदी, हसन र खान लगायत हस्तीलाई आँकडामा पछि पार्नु भएको हो।
अब सम्पादकीयको पालो। विपत्ति हाम्रो नियति शीर्षकको सम्पादकीय आज कान्तिपुरले लेखेको छ। नेपालका लागि विपत्ति एक नियमित नियति जस्तै बनेको छ। सालिन्दा अनेकौं विपद आउँछन्, हजारौंको जीवन प्रभावित पार्छन्, जनधनको क्षति पुर्याउँछन्। केही अन्तरालमा आउने भूकम्पको क्षति त अझ कहाँ हो कहाँ। भूगर्भको कमजोर संरचना, भौगोलिक बनावट र जलवायु परिवर्तनका कारण धेरै खाले विपदको जोखिममा छ यो भूखण्ड। भूकम्प, बाढी, पहिरो, खडेरी, हिमताल विस्फोट, चट्याङ, आगलागी, डढेलो तथा महामारी जस्ता प्रकोपले यहाँ सताइरहन्छन्। गृह मन्त्रालयका अनुसार यो वर्ष मात्रै विपदका 4000 भन्दा बढी घटना भइसकेका छन्। 400 भन्दा बढीले ज्यान गुमाएका छन्, 3000 घाइते छन्, 11 जना बेपत्ता छन्, 8000 भन्दा बढी प्रभावित भएका छन्, 2000 भन्दा बढी घर पूर्ण रूपमै भत्किएका छन्, 4 अर्ब रूपियाँ भन्दा बढीको क्षति भइसकेको छ। वर्षेनी मनसुनमा आउने बाढी पहिरोको जोखिम छँदै थियो। यसपटक मनसुन पूर्व नै शक्तिशाली हुरीले बारा पर्सामा विनाश लीला मच्चायो। यसको पाठ हो क्षति न्यूनीकरणका लागि रोकथामका उपाय अपनाउन र विपद प्रतिकार्य गर्न सरकार सधैँ तयार रहनुपर्छ। वर्षायाममा पहाड़मा खोलामा बाढी आउने र पहिरो खस्ने गर्नाले ठूलो धनजनको क्षति हुन्छ। तराईमा बाढीको समस्या उत्तिकै डरलाग्दो छ। हामी कहाँ बाढी पहिरो यति ठूलो समस्या हो कि प्राकृतिक विपदले निम्त्याउने 2/3 भन्दा बढी क्षति यसैले गर्छ।
सरकारद्वारा जारी विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2074 ले विपद जोखिम सूचना तथा तथ्याङ्क व्यवस्थापनमा जोड़ दिएको छ। खुला स्रोत प्रविधि र भौगोलिक सूचना प्रणालीमा आधारित आधुनिक विपद जोखिम व्यवस्थापन सूचना प्रणाली विकास गरी जनसाधारण तथा सरकारवालाहरूलाई सहज रूपमा उपलब्ध गराउन भनिएको छ। यसको उचित कार्यान्वयनका लागि पनि अविलम्ब प्राधिकरण गठनको खाँचो छ। हामी विपदहरूबाट पाठ सिक्दैनौ, तिनलाई जीवनका सामान्य परिघटना मानेर भुलिदिन्छौ। एक पटक सिकेको पाठ अर्को घटनामा नदोहोर्याउने प्रण गर्दैनौ। आफ्नो क्षमता विकासमा ध्यान दिँदैनौ। विपद हाम्रो जिन्दगीको कठोर यथार्थ हो। यसबाट भाग्न सकिँदैन, बच्न सक्छौ, क्षति घटाउन सक्छौ। क्षति न्यूनीकरणका उपाय अपनाउनुपर्छ। दिगो विकासको सूत्र पहिल्याइनुपर्छ। जमिनको जथाभावी दोहन रोकिनुपर्छ। जोखिम न्यूनीकरणका लागि सरकारले तत्कालीन र दीर्घकालीन रणनीति अपनाउन आवश्यक छ। दीर्घकालका लागि जोखिम स्तरीकरण अध्ययन गर्नेदेखि पहाड़का नाङ्गा डाँडाहरूमा रूख लगाउने सम्मका कार्य गर्नुपर्छ। पहिरोको जोखिममा रहेका बस्तीहरू सारिनुपर्छ। अर्कोतिर हामीलाई विकास चाहिएको छ, त्यसलाई कसरी दिगो बनाउने ज्ञान छैन। हाम्रा विकासी संरचनाले पनि विपदहरू निम्त्याएका छन्। पानीका स्रोतहरू मासिएका छन्, सुक्खापन बढ्दो छ, खोला नदीहरू अतिक्रमित छन्, बाढी उस्तै जान्छ, पहाड़ जथाभावी खोतलेका छौं, पहिरो उत्तिकै गइरहेको छ। हामीले प्रकृतिलाई दखल नपुर्याई दिगो विकास गर्ने सूत्र सिक्नु छ। स्थानीय सरकारलाई आफ्नो समस्या र जोखिम थाहा छ, उनीहरू आफू तात्नुपर्छ, संघलाई पनि घचघच्याउनुपर्छ। सबैको पहल र प्रयासले जोखिमको यात्रा घटाउनुपर्छ। त्यसका लागि प्रविधि, पैसा र प्राविधिक चाहिन्छ, साथमा विगतका पाठबाट सिक्ने र ज्ञानगुण बढाउने तत्परता। तपाई यतिन्जेल पत्र पत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्र पत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा अझै बिहानी कुरा र अरू विभिन्न जानकारीहरू सुन्न सक्नुहुनेछ।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्त्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्त्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ। कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
भूकम्प एक प्राकृतिक चक्र हो। यो कुनै पनि समयमा आउन सक्छ। विपत्तिलाई सहजतापूर्वक पार गर्न सरकार र नागरिक दुवैले पहिले नै तयारी गरौं। यसबाट पर्न सक्ने विपत्ति तथा तयारी सम्बन्धमा सचेत हौं र सजगता जगाउँ।
मुख्यतः भूकम्पीय जोखिमबाट बच्न निर्धारित मापदण्डको आवास निर्माण गरौं। भएको घर कमजोर छ भने त्यसलाई कसरी बलियो बनाउने त्यतातिर पनि सोचौं र विपत्तिका समयमा एक आपसमा सहयोग गरौं, आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामा यहाँको सहयोगमा Transparency International Nepal Kathmandu. Phone number 1660 01 22 211।
होइन ए रवि, कता जान लागिस्? बडो हतारमा पो छस् त।
कहाँ जानु, पानी तान्ने पम्प किनु कि भनेर हिँडेको नि। बरु भन्न, कुन चाहिँ पम्प किन्दा ठिक होला?
सुन, मैले भनेको मान्छस् भने सर्भो पानी तान्ने पम्प नै किन। मैले पनि त्यही प्रयोग गरेको छु। केही गरी बिग्रिहाल्यो भने पनि घरमै आएर मर्मत गरिदिन्छन्।
ए हो र? त्यसो हो भने म पनि सर्भो पानी तान्ने पम्प नै किन्छु।
तर पम्प किन्दा SARVO लेखेको मात्रै किन्नु नि फेरि।
हो, आईएसआई मार्कको साथै ISO 9001 प्रमाणपत्र प्राप्त, 1 वर्षको वारेन्टी भएको, नेपालमा सबैभन्दा बढी बिक्री हुँदै आएको सर्भो पानी तान्ने पम्प, जेट पम्प र सबमर्सिबल पम्प नै प्रयोग गरी तपाई पनि ढुक्क हुनुहोस्। उत्पादक सर्वोत्तम पम्प्स लिमिटेड।
रातो सबै सर्भो हुँदैन, सर्भो जस्तो अरू हुँदैन।
अब हजुरको घरमा 24 घण्टा पानी।
स्वतन्त्र, विश्वासिलो र समाजप्रति उत्तरदायी समुदायको रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्र पत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी मौसमको पछिल्लो अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गर्छौं। केही दिनदेखि मौसममा आएको फेरबदलले वर्षा र हावाहुरी चलिरहेको छ। मौसममा आएको फेरबदलकै कारणले गर्दाखेरि हावाहुरीकै कारणले बारा र पर्सामा ठूलो धनजनको क्षति पनि भएको छ। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि मुलुकका विभिन्न भागको केही स्थानमा मेघ गर्जनसहित हावाहुरी र वर्षा हुने अनुमान गरेको छ। बिहानी कुरामा आज हामी यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ मौसमविद शान्ति कणेल। कणेलज्यू नमस्कार।
नमस्ते।
यहाँलाई बिहानी कुरामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, यो मौसममा केही दिनदेखि फेरबदल आइरहेको छ हैन? अहिलेको पछिल्लो अवस्थाको कुराकानी गर्दाखेरि मौसमको अवस्था चाहिँ कस्तो छ?
यति बेला तत्कालको कुरा गर्नुपर्दा विशेष गरी देशको पहाडी भूभागहरू, यो पूर्व मध्यदेखि पश्चिमकै पहाडी भूभागहरूमा आंशिक बदलीको अवस्था देखिन्छ भने तराईका भूभागहरू सामान्यतया सफा छन्।
हजुर, यो जुन खालको मौसममा परिवर्तन देखिएको छ नि, यसको कारण चाहिँ के हो?
हजुर हजुर। अब यो विशेष गरी अब कुन दिनको मौसमको परिवर्तनको कारण भन्नु होइन, अस्ति अब बाह्र पर्सामा हो भने यो चाहिँ अलिकति न्यून चापीय प्रणाली र सँगसँगै चाहिँ मजाले जलवाष्पयुक्त हावा चाहिँ बङ्गालको खाडीबाट भित्रिएको र त्यसलाई चाहिँ उपल्लो वायुमण्डलसम्म लैजानको लागि अर्को न्यून चापीय रेखा देखिन्छ। त्यस्तै अब त्यस पछाडिका दिनहरूमा चाहिँ अब जुन हिजो आज खासै त्यस्तो हिजोसम्म पनि त्यति धेरै मौसममा बदली आएर धेरै स्थानहरूमा वर्षा भएको अवस्था छैन। तर आज हेर्ने हो भने चाहिँ यति बेला आंशिक बदली र सामान्यतया सफा मौसमको अवस्था भए पनि दिउँसोतिर चाहिँ फेरि अलिकति बदली हुने अवस्था देखिन्छ। विशेष गरी यो चाहिँ हामी अहिले अप्रिल महिनाको सुरुतिर छौँ भन्न खोजेको, हामी चाहिँ एकदमै यो प्री मनसुन सिजनको बिचको समयतिर छौँ। यो प्री मनसुन सिजनमा चाहिँ अलिकति इन्टेन्स हिटिङको कारणले लेट आफ्टरनुन अथवा इभिनिङमा यो विशेष किसिमको बादल बन्ने, त्यसले चाहिँ मेघगर्जन र हावाहुरी सहितको वर्षा गराउने गर्दछ। हामी अहिले चाहिँ त्यही प्रक्रिया अन्तर्गत नै अहिले चाहिँ वर्षा हुने, मेघगर्जन हुने भइरहेको अवस्था छ।
जुन बारामा पर्सामा हावाहुरी चल्यो त्यसको कारणले ठूलो धनजनको पनि क्षति भयो हैन?
हजुर हजुर हजुर
त्यो चाहिँ हावाहुरीकै कारणले हो कि अथवा कुनै चक्रवात, जस्तो भारतमा केही समय अगाडि चक्रवात आएको थियो, त्यो कारणले पनि प्रभाव परेको हो?
हजुर।
के भन्नुहुन्छ यहाँहरूले, के विश्लेषण गर्नुभएको छ?
अब ठ्याक्कै चक्रवातको प्रभाव भन्न त मिल्दैन होइन। यो चक्रवातको प्रभाव भन्दा पनि यो विशेष गरी अब हामीले साइन्टिफिक टर्ममा भन्नुपर्दाखेरि चाहिँ यो कुनै स्क्वाल विन्ड अथवा चाहिँ थन्डर स्क्वाल भनिन्छ होइन।
हजुर
यो विशेष किसिमको हो। यो चाहिँ सामान्य हावाहुरी भन्दा पनि अलिकति यो विशेष किसिमको जुन चाहिँ अब एकदमै एक्सट्रिम इभेन्ट भन्छौँ कि यो एकाध शताब्दीमा अथवा चाहिँ धेरै वर्षहरूको बिचमा हुने किसिमको इभेन्ट देखिन्छ होइन। अब यो चाहिँ ठ्याक्कै यो टोर्नाडो अथवा चाहिँ यसले चाहिँ चक्रवातको हिसाबमा त यो जाँदैन होइन। कि त टोर्नाडो अथवा चाहिँ थन्डर स्क्वाल चाहिँ अथवा फनेल क्लाउडको रूपमा चाहिँ जान सक्छ। अब त्यसको लागि चाहिँ हामीले यहीँबाट चाहिँ एकदमै सानो स्केलको त्यो भएको भएर ठ्याक्कै के हो यो, के कारणले नै यस्तो भयो भनेर हामीले अहिले नै ठ्याक्कै भनिहाल्न सक्ने अवस्था पनि छैन। यसको लागि चाहिँ अब यो किन भयो त, यो जमिनमा चाहिँ के थियो, उपल्लो वायुमण्डलमा चाहिँ अझै के छ, ठ्याक्कै त्यो बारा पर्सा आसपासमा चाहिँ के थियो भनेर चाहिँ हामी अध्ययन गर्दैछौँ। आज एउटा अध्ययन टोली, हाम्रो अध्ययन टोली पनि जाँदैछ होइन ती स्थानहरूमा।
हजुर,
त्यसले गर्दाखेरि ठ्याक्कै नै के कारण हो भनेर चाहिँ हामीले पनि यो पत्ता लगाउने क्रममै छौँ होइन। एकदमै बारामै किन भयो, पर्सामै किन भयो, अन्य स्थानहरूमा किन भएन, त्यहाँ चाहिँ कस्तो किसिमको थियो भनेर चाहिँ हामी पनि यो अध्ययन गर्दैछौँ होइन।
यस्तो खालको अवस्था फेरि पनि आउन सक्ने अनुमान गर्न सकिन्छ?
हामीसँग अब हामीले पहिला पनि भन्दै गरिरहेका छौँ, एकदमै गाउँपालिका अथवा नगरपालिका स्तरीय, अझ पनि भनौँ जिल्ला स्तरीय नै हामीले एकदमै स्पेसिफिक कति बजे चाहिँ कस्तो किसिमको मौसम रहन्छ होइन, विशेष गरी अझै कति बजे चाहिँ हावाहुरी सुरु हुन्छ, कति बजे सिद्धिन्छ भनेर एकदमै यो समय नै तोकेर, जिल्ला नै तोकेर भन्न सक्ने प्रविधि त हामीसँग छैन। तैपनि सामान्यतया यसरी हेर्दाखेरि चाहिँ यो आज भोलिसम्ममा चाहिँ त्यस्तो एकदमै धेरै नै ठुलो हावाहुरी अथवा चाहिँ त्रास नै फैलाउने खालको हुने सम्भावना चाहिँ खासै देखिँदैन। यद्यपि विशेष गरी अब आज पनि दिउँसोतिर चाहिँ तराईका भूभागहरू, विशेष गरी यो पूर्वी र मध्यको तराईका भूभागहरू र केही पहाडी भूभागहरूमा पनि मेघगर्जनसहित यो थन्डर लाइटनिङ अथवा भनौँ न चट्याङसहित यसमा चाहिँ हावाहुरी पनि सँगसँगै आउँछ, यो सहित वर्षा हुने सम्भावना चाहिँ देखिन्छ।
हजुर, यो सँगसँगै अब महाशाखाले चाहिँ 3 दिनको मौसमी अवस्था पनि सार्वजनिक गर्दै आएको छ र अनि चट्याङको बारेमा पनि अध्ययन अनुसन्धान गरेर चट्याङ पर्ने सम्भावनाका बारेमा पनि जानकारी दिँदै आएको छ होइन?
हजुर हजुर
के छ चट्याङ पर्न सक्ने अथवा पानी पर्न सक्ने अझै आउने दिनको मौसमको कुराकानी गर्दाखेरि?
हजुर छ। अब आज भोलि पर्सि तिनै दिनको लागि होइन, अब आजभन्दा भोलि अलिकति बढ्ने देखिन्छ, भोलिभन्दा पर्सि चाहिँ अलिकति बढ्ने देखिन्छ मौसममा बदली चाहिँ। त्यसले गर्दाखेरि मैले अघि पनि भनिसकेँ, दिउँसो पछाडि चाहिँ यो मेघगर्जन सहित चट्याङ सहित नै वर्षा हुने सम्भावना देखिन्छ। यद्यपि यो वर्षा चाहिँ विशेष गरी पूर्वी भूभागका केही स्थानहरूमा हुनेछ भने मध्य र पश्चिमको चाहिँ एक दुई स्थानहरूमा हुनेछ आजको लागि। तर भोलि चाहिँ आजभन्दा अलिकति बदली बढ्ने हुनाले पूर्वको केही स्थानहरू सँगसँगै मध्यको पनि केही स्थानहरू र पश्चिमको चाहिँ थोरै स्थानहरूमा चाहिँ मेघगर्जन सहितको वर्षा हुने सम्भावना देखिन्छ। यो वर्षा हुने सम्भावना त आज भोलि पर्सि यो 3 दिनकै लागि विशेष गरी यो पूर्वी भूभाग र अन्य पहाडी भूभागहरूमा चाहिँ अलिकति केन्द्रित हुने जस्तो देखिन्छ।
यो काठमाडौँ उपत्यकाकै कुराकानी गर्दाखेरि आजको मौसमको अवस्था चाहिँ कस्तो रहन्छ?
काठमाडौँ उपत्यकामा पनि दिउँसोतर्फ चाहिँ आंशिक बदलीको अवस्था रहनेछ र एकदमै यो खण्डीकृत भनौँ न, यो आइसोलेटेड खालको चाहिँ काठमाडौँ उपत्यकाभरि मेघगर्जनसहित वर्षा हुने सम्भावना त देखिँदैन, तर काठमाडौँ उपत्यकामा कुनै कुनै स्थानहरूमा वर्षा हुने, एकदमै खण्ड खण्ड भएर वर्षा, मेघगर्जन सहितको वर्षा हुने सम्भावना देखिन्छ।
हजुर, यहाँले चट्याङ पर्ने कुरा पनि गर्नुभयो नि।
हजुर
अब महाशाखाले यही क्षेत्रमा चट्याङ पर्ने सम्भावना रहन्छ भनेर त्यो कुनै सचेत गराउने, जनचेतना फैलाउने काम गर्छ के छ? यहाँहरूले जानकारी दिँदै हुनुहुन्छ कि?
हजुर, हामीले अहिले नै चाहिँ अब ठ्याक्कै नै कुन स्थानमा भनेर भन्दैनौँ होइन, भन्न सक्दैनौँ। तर अब जस्तो मैले अघि भने पूर्वी भूभागहरूमा बढी चट्याङ पर्ने सम्भावना छ, मध्य र पश्चिमको पनि पहाडी भूभागहरूमा चाहिँ चट्याङ पर्न सक्छ, तर मध्य र पश्चिमको तराईमा चाहिँ खासै त्यस्तो धेरै चट्याङ पर्ने सम्भावना देखिँदैन। तर जब कुनै सिस्टम चाहिँ अब डेभलप भइसक्यो अथवा चाहिँ अलिअलि चट्याङ पर्न सुरु भइसक्यो भने चाहिँ हामीले मोनिटरिङ पनि गरिरहेको हुन्छौँ होइन। त्यस्तोलाई चाहिँ के भनिन्छ भने नाउ कास्टिङ भनिन्छ कि यो मौसम पूर्वानुमान भन्दा पनि अब 2 घन्टामा के हुन्छ, 1 घन्टामा के हुन्छ भन्ने किसिमको होइन। अब हामीले चाहिँ यो चट्याङको विषयमा चाहिँ हामीसँग अहिले विगत 1 वर्षदेखि चट्याङको सञ्जाल पनि छ, हामी यहाँ बसेर चाहिँ देशभरि कुन स्थानमा चाहिँ चट्याङ परिरहेछ भनेर हेर्न सक्छौँ। त्यसैले अहिले नै मैले ठ्याक्कै स्थान
परिरहेछ भन्दा पनि पर्नुभन्दा अगाडि नै पर्दैछ भन्ने कुराको चाहिँ।
हो हामीले चाहिँ यो भनौँ न अहिले चाहिँ हामीले अब मैले अघि भने यो पुरै रिजन जिल्लै छुट्याएर भन्न सक्ने अवस्था रहँदैन होइन।
हजुर
तर अब जस्तो 12, 1-2 बजे पछाडि चाहिँ बिस्तारै यो चट्याङ पार्ने किसिमको बादल डेभलप हुन थाल्यो भने त्यसको मुभमेन्टको आधारमा होइन, जस्तो अस्तिको कुरा कुनै जिल्लामा भइरहेछ त्यसको मुभमेन्टको आधारमा चाहिँ अब अर्को जिल्लामा छुने सम्भावना छ कि छैन त, त्यो बढ्दैछ कि घट्दैछ भनेर चाहिँ हामीले नाउकास्टिङ जस्तो अब बिस्तारै लिखित रूपमा त हामीले वेबसाइटमा पब्लिस गर्ने गरेको छैनौँ होइन, तर मिडियाहरूले अथवा पब्लिकले सोद्धाखेरि चाहिँ मौखिक रूपमा हामीले भन्ने गरेका छौँ।
हजुर हजुर, अब हिजो मात्र दुईजनाको चट्याङ लागेर मृत्यु भएको छ।
हजुर हजुर,
यो चट्याङ पर्नुभन्दा अगाडि चाहिँ हामी के कुरामा सचेत हुन जरुरी छ भन्नुहुन्छ यहाँ?
विशेष गरी चट्याङ पर्नुभन्दा पहिले चाहिँ म दुई तिनवटा कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्छु होइन।
छोटकरीमा भनिदिनु होला, समय निकै अभाव छ। हजुर,
सुरुमा चाहिँ मौसमको जानकारीलाई लिनु पर्यो। त्यसपछि चाहिँ यदि अब पूर्वी भूभाग मध्य पश्चिम त्यसरी भनेको हुन्छ, त्यसलाई चाहिँ चट्याङ पर्ने सम्भावना देखिन्छ भने आकाशमा चाहिँ बादलको मात्रा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो हेरेर चाहिँ अलिकति हल्का फुल्का चट्याङ पर्न सुरु गर्यो भने चाहिँ सबैभन्दा सुरक्षित स्थान भनेको घर हो। घरभित्र चाहिँ सुरक्षित भएर बस्नु हुनको लागि चाहिँ अनुरोध गर्दछु।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ मौसमविद शान्ति कणेल। बिहानी कुरामा हामीसँग कुराकानी गर्दै आज हामीले बिहानी कुरामा मौसममा आएको पछिल्लो फेरबदल र अहिलेको अवस्था के छ त भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरेका हौं।
बिहानी कुरासँगै हामी रेडियो खबर पत्रिकाको अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक।
सर्वोच्च अदालत र उच्च अदालतमा 22 न्यायाधीश सिफारिस। न्यायाधीश सिफारिसको विषयलाई लिएर वरिष्ठ अधिवक्ताहरूको विरोध।
बारा र पर्सामा आएको हावाहुरीका 6000 पीड़ित राहत र पुनर्स्थापनाको पर्खाइमा।
गृह मन्त्रालयद्वारा वंशजका आधारमा नागरिकता दिन देशभर पत्राचार।
अख्तियार दुरूपयोग अनुसन्धानद्वारा 30 ठूला अनियमिततामाथि छानबिन जारी।
इरानमा एक सातादेखि भीषण वर्षापछि आएको बाढीमा 45 जनाको मृत्यु।
र एएफसी कप फुटबलमा आज मनाङले बंगलादेशी क्लब अबहानीसँग प्रतिस्पर्धा गर्ने।
रेडियो खबर पत्रिका आजलाई यति नै। रेडियो खबर पत्रिकाबाट म उर्वशी बस्नेत।
र म करिश्मा केसी बिदा हुन्छौ।